डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, रविले राजीनामा दिने घोषणा गरे भन्ने एकातिर छ, संसदीय समिति बनाउने हो भने राजीनामा गर्छु भन्ने रविले जुन चेतावनी दिए भन्ने आयो, त्यस पछाडि संसदीय समिति बन्दैन, कुनै हालतमा यो बनाइँदैन भन्ने खालको प्रचण्डको प्रतिक्रिया आयो। अब रविकै विषयलाई लिएर अहिले संसद पनि बन्धक होला जस्तो छ, यता सरकार पनि के होला भन्ने प्रचण्डको आफ्नै सङ्कट पनि रविमाथिका प्रश्नले देखाएको छ। के भन्नुहुन्छ डाक्टर साहब, यो सङ्कट अब कसरी जाने देख्नुहुन्छ, के भइराखेको छ अहिले?
अब प्रतिपक्षको हिजैदेखिको कुरा गर्ने हो भने त समिति गठनको दिशातिर नै चिज जाला जस्तो लाग्छ मलाई। किनभने अब संसदीय व्यवस्थामा चाहिँ प्रतिपक्षको कुरालाई इग्नोर गर्न सकिँदैन, त्यस्तो सम्भवै हुँदैन। तर उनीहरूले एउटा बीच बचाउको बाटो, राजनीतिक वे आउट निकाल्ने हुने हो। अब रविले राजीनामा दिन्छु भन्नु स्वाभाविकै छ, किनभने प्रश्न उठ्यो नि त। अब राजीनामा दिन्छु भन्नु स्वाभाविकै हो। प्रचण्डहरूले पनि आत्तिरहनु पर्दैन, राजीनामा दिए पनि समर्थन जारी रहन्छ, किनभने विकल्प छैन रासोपासँग पनि। त्यस्तो ठाउँमा चिज उभिएको छ क्या अहिले। त्यसकारण मैले चाहिँ बिचको सुझाव निकालिदिएको के भने यसलाई कुनै न कुनै तरिकाबाट यसलाई वे आउट निकाल्नु राम्रो हुन्छ। किनभने संसदीय व्यवस्थामा प्रतिपक्षलाई दलन मलन गर्न पाए यी मात्रै गरेका हुन् त्यस्तो, तर त्यस र किन दलन किन पनि गरेका हुन् भने एमाले जस्तो झन्ड किसिमको, माओवादी जस्तो झन्ड किसिमको प्रतिपक्ष हुने गर्छ यहाँ, काङ्ग्रेस जस्तो लुब्धो सत्तामा हुने गर्छ। काङ्ग्रेसलाई जे गरे नै हुन्छ भन्ने कुरा अब धेरै जसो त काङ्ग्रेस त कुटेरै कम्युनिस्ट भन्ने यहाँसम्म आएका हुन् नेपालमा। पञ्चायतका पालामा त एउटा दोडा काङ्ग्रेस नकुटिएको त दिनै हुँदैन थियो बिचरा। त्यसरी दमित हुँदै आउने शक्ति थियो काङ्ग्रेस। अब अहिले आचरणबाट के देखियो भनेदेखि काङ्ग्रेसभन्दा पनि भ्रष्ट तत्त्व रहेछ यो कम्युनिस्ट भन्ने चाहिँ उनीहरूको आचरणले देखाइदियो। तैपनि उनीहरूको डाको ठुलो छ अहिले पनि। त्यसकारण प्रतिपक्ष स्थापित हुँदै आयो यहाँ। जस्तो दमन ढुङ्गानाले यो सिद्धान्त पहिलोचोटि स्थापित गरिदिएको दमन ढुङ्गानाले हो। उनी चाहिँ 47 पट्टिका प्रथम स्पिकर थिए। उनले बनाएको सिद्धान्त, प्रतिपादन गरेकै सिद्धान्त के हो भने सरकार सत्ता पक्षको हुन्छ, संसद प्रतिपक्षको हुन्छ। फलस्वरूप दमननाथलाई नै कहिल्यै नउठ्ने गरी किनारा लगाइदिए यो गिरिजा कोइरालाले। त्यसकारण यहाँ संसदीय पद्धति उभिनै सकेन। त्यसमाथि गौरव गर्ने अङ्ग प्रत्यङ्गै रहेन। न्यायालय बिग्रियो, व्यवस्थापिका बिग्रिगयो, कार्यपालिका बिग्रिगयो, सबै बिग्रिगयो र त्यो अन्तर्गतका संरचनाहरू प्रहरी भने पनि, संवैधानिक निकायहरू भने पनि, अब अहिले हेरौँ न अख्तियारको कुरा। अब त्यति बेला यिनी चाहिँ पर्यटन मन्त्री सचिवको हैसियतले नेवानीको अध्यक्ष रहन्। त्यही बेला वाइट बडीमा यिनको समेत नाम जोडेर चाहिँ तलबाट प्रतिवेदन गएको रहेछ। अब उनले त्यसलाई फुवात निकालेर अरूको टाउकोमा खनाइदिए। अब अहिले यो रवि लामिछानेको प्रसङ्ग नभएदेखि मान्छेले हाउसमा त्यो उठाएर त्यसलाई अवरुद्ध गरिदिन्थे, तर अब यिनीहरूलाई सजिलो के भयो, रवि लामिछाने भइदियो। त्यसकारण हामीले यो राम्रो हुँदैन है भनिदिने कारण त्यो, हामीलाई फेरि रवि लामिछानेको झोला बोकेको भन्ने अर्थ लगाइदिए। यस्ता छन् नि यो देशका मान्छे त, केही पद्धतिलाई हुर्किनै नदिने के। अब आज मन्त्री भयो भोलि नै राजीनामा भन्ने कुरा त्यो उचित हुँदैन नि त, किनभने भोलि अर्को गृहमन्त्री आउँछ। जस्तो गण्डकीमा अहिले के भयो, स्पिकरको समर्थनमा सरकार बनाउने कुरा भयो।
भयो, अहिले काम चलाउको स्थिति छ त्यहाँ। अब अहिलेको सरकार
अब यो मोडल त हिजो कोशीमा यही एमाले मुद्दा मामिला गरेर पल्टाइदिएको स्थिति होइन हिजो। यो कस्तो होला त यो एमाले भन्ने अनौठो होइन त। अब विषय अदालतमा आयो, अब अदालतले निश्चित छ कोशीकै त्यहाँ कथा दोहोरिन्छ। एक हप्ता पनि शक्तिभन्दा बाहिर बस्न नसक्ने नचाहने कस्ता मान्छे हो यी एमाले भन्ने। फेरि के गरेको यिनीहरूले मैले बुझ्दै बुझिनँ कि। अब यहाँ पनि काङ्ग्रेसको त्यही कुरा हो। ल गयो, रवि लामिछानेले राजीनामा दिए, ल यो जम्मै गयो, काङ्ग्रेस र एमालेकै भयो। अनि हाउस अवरुद्ध गर्न सक्ने क्षमता रविसँग छैन र के हुन्छ त त्यसबाट? एउटा निकालिदिन्छ, यो वाइट बडीमा के भयो भन्नु भन्छ। आर्जु देउवै अहिलेसम्म अब बिरामी भनेको छ, के भएको हो राज्यलाई त केही पनि थाहा छैन नि। यिनीहरू कसरी बिदामा बस्छन् त्यहाँभित्र त्यो पनि हामीलाई थाहा छैन, कसरी तलब सुविधा खान्छन् त्यो पनि हामीलाई थाहा छैन। लगायतका विषयहरू भोलि तेर्स्याएर त्यो नहुँदासम्म रासोपाले संसद चल्न दिँदैन भनिदिन्छ मानिलिउँ, अनि के हुन्छ त? त्यस कारणले यसमा भन्नुपर्ने कुरा चाहिँ के हो भने बचतकर्ताहरूको बचत रकम चाहिँ असुरक्षित भएको भन्ने छ। यसमा चाहिँ नियम बमोजिम कडाभन्दा कडा कारबाही हुनु पर्यो। अथवा यसका तथ्याङ्कहरू के हुन्? रवि नै संलग्न हुनु, तथ्याङ्क ल्याइदिए भइगयो नि त। रविले त अब मेरो नाम रवि लामिछाने भन्नु बाहेक यसमा मेरो कुनै संलग्नता छैन भनेको छ, यो के हो भनेर ल्याइदिनु नि त। त्यसो भने जस्तो एउटा कुरा उनले गलत बोली पनि सकेका छन् पहिला, मलाई चाहिँ सहकारीको पैसा यस किसिमका उद्योगहरूमा लगानी गर्नु हुँदैन भन्ने थाहा थिएन भनेका छन् उनले। भनेपछि त्यो लगानीमा काहीँ न काहीँ उनी संलग्न भन्ने कुरा त उनले नै माने। यस्ता क्लुहरू अरू के छन् त? भोती ल्याइदिए त भइगयो त, त्यसको अभावमा हामीलाई नै बोल्न गाह्रो भयो। तर हाउस चल्न दिन्न, हाउस चल्न दिन्न भन्नुले चाहिँ समस्याको समाधान हुँदैन। किनभने पहिल्यै पनि विगत समयमा जहाँ एमाले हाउस अवरोधको कुरा गरेको थियो त्यो बेला विश्वप्रकाशले कम्मर लच्काई लच्काइकन जनताको आवाज घन्काउने ठाउँ अवरुद्ध गर्नु हुँदैन, हामीले रत्न पार्कमा गएर बोल्ने होइन, यहाँ बोल्न पाउनुपर्छ भन्दै यस किसिमका प्रश्नहरूको चाहिँ खोजी नीति गर्ने राज्यका भरपर्दा निकायहरू त्यहाँ भएको हुँदा, प्रहरी छानबिन अरू भएको हुँदा त्यसमा विश्वास गर्न सक्दिनँ भन्ने प्रतिपक्षको सोचाइ के हो, त्यो माथि चाहिँ छानबिन गरौँ भनेर छ विश्वप्रकाशले। यो माथि होइन कि त्यो माथि चाहिँ छानबिन गरौँ भने।
अब अहिले तिनै विश्वप्रकाश संसदीय समिति बनाऊ भनिरहेछन्, बोल्ने जिम्मा नै काङ्ग्रेसले उनलाई दिएको छ सदनमा
अब कमर कसेर हिँडिराखेका छन् उनलाई दिएको। अनि त भने यिनीहरू त गैर जिम्मेवार, अब स्वार्थन्धता, स्वार्थका लागि चिजलाई बटारबुटुर गर्ने र ताउर माउर गर्ने मानिसहरू हुन्, त्यो देखिएकै छ। त यसमा ल उनीहरूले चाहिँ जस्तो के भयो हिजो भने त्यति भन्दा भन्दै पनि जनार्दनको विषयमा आयोग गठन गरियो। गर्दाखेरि चाहिँ जनार्दनले त्यो फटाइ त गरेको थियो, अब आयोगले कस्तो प्रतिवेदन दियो भन्ने कुरा पनि थाहा छैन, तत्काल उनलाई चाहिँ फेरि पुनर्नियुक्ति गरियो। यहाँ पनि त त्यो गर्दै किन यसलाई झन्झरको विषय बनाउने? 5 दिन सत्ताबाट बाहिर रहँदा रहे हुँदैन। त्यहाँ अब सरकारकै बहुमत भइहाल्छ, काङ्ग्रेसको एउटा राखिदिने हो, एमालेको एउटा राखिदिने हो, रासोपाको एउटा राखिदिने हो, माओवादीको एउटा राखिदिने हो, जसोपाको एउटा राखिदिने हो, लिन्ठिङ्ग काङ्ग्रेसको एउटा हुन्छ। अनि त्यो लुते काङ्ग्रेसले त के गर्न सक्छ एक्लै लगाउनु त केही गर्न सक्ने अवस्थै छैन। 7 दिनमै निर्णय गरिहाल्नु, रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाइदिनु। यो जनार्दनको बाटो हेर्दाखेरि चाहिँ त्यो देखिन्छ सिनारियो। त्यहाँ किन जिद्दी गर्ने भनेको नि मैले चाहिँ। यी केही विकल्पहरू छन्, अब यी विकल्पमध्ये उनीहरूलाई कुन उचित लाग्छ? जस्तो प्रधानमन्त्री त खुल्लम खुल्ला सम्भव छैन, राजीनामा आउँदैन भने, किनभने मैले निकायलाई सोधेँ, ती निकायहरूले चाहिँ यसमा रवि लामिछानेको संलग्न देखिएको छैन भनेको छ। अब यो त विश्वप्रकाशकै लाइन आयो, राज्यका निकायहरू हुन्छन्, ती निकायहरूले नै यसको चाहिँ खोजी नीति तहकिकात गर्ने हो। तिनलाई विश्वास नगर्ने कारण के छ भन्ने प्रश्न उठाइसकेपछि त अब यी प्रधानमन्त्रीले ती निकायसँग सोधपुछ गर्दाखेरि यसमा रवि लामिछानेको संलग्नता छैन भन्ने प्रधानमन्त्रीको हामीले बोली नै सुन्यौँ। यता चाहिँ आइजीले पनि त्यो कुरा भनेका थिए, त्यो बोल्ने आइजी को हुन् भनिरहेछ हाम्रो त्यो घडी मन्त्री के नाम रे, कड्किरहेछन् उनी पनि। अब घडी मन्त्री जुन मैले भने, अब भोलि त यो घडीको पनि छानबिन हुनुपर्छ भनिदिन्छ अर्काले,
भनिसके, सञ्जालमा त भनिरहेछन्, बाख्रादेखि घडीदेखि लिएर अनि सहकारीसम्म छानबिन गरौँ न भन्दैछन्।
बाख्राको अनि हो अनि यदि समाधान हुन्छ त यसबाट।
अहिले
अब प्रतिवेदन सुमनाले प्रतिवेदनको धोती खोलिदिन्,
खोलिदिने सबै प्रतिवेदनको पोको खोलिदिनु उनले, देखाइदिनु।
अब यो काङ्ग्रेस भन्ने कस्तो भने त्यो त्यहाँ परेको त्यो यो त्यो तीर्थ खनिया भन्ने भिसीको उम्मेदवार काङ्ग्रेसको। अब क्यानबेराबाट के अरे क्यानबेरा स्कटल्यान्डबाट चाहिँ युनिभर्सिटीबाट चाहिँ पिएचडी गरेको, पहिला भिसी पनि भएको, यी ल्याङ्ग्रा भन्दा त सबैभन्दा क्यापेबल मान्छे हो त्यो। बेहोरा पो मेडिकल रिपोर्टमा जस्तो पर्यो त्यस्तो हो, तर मान्छे त प्रेजेन्टेबल हो। यही भइहाल्छ। अब प्रचण्डको खेलो कहाँ छ भन्ने कुरा थाहै भएन गगन थापालाई, यही हुन्छ होला भनेर हुन्छ भनिदिए। भने भरे त के रहेछ भने त्यो चिकित्सा आयोगको रिपोर्टले त धोती खोलिदियो नि त यिनीहरूको। यस्ता मान्छे बोकेर हिँड्ने हो, काङ्ग्रेस पनि त कुनै दुध लिनु आएको त होइन।
अब अहिले शिक्षा मन्त्रीले जुन प्रतिवेदन खोलिदिएको छ यसले सबैभन्दा सङ्कट चाहिँ एमाले र काङ्ग्रेसलाई नै पार्ने खालको भन्ने कुरा आइरहेछ।
क्लियर उनीहरूकै जस्तो एमालेको भिसी हिराबहादुर भन्ने एमालेको भिसी, माकजु भन्ने बाबुरामको भिसी केयुको, अनि तीर्थ खनिया त काङ्ग्रेसको भइहाल्यो, सुधा त्रिपाठी भन्ने माओवादी नि, सब यिनीहरू नाङ्गेधार भइहाल्यो नि त्यहाँ। अब यिनीहरूको त कस्तो रहेछ भने भविष्यमा कुनै नियुक्ति दिन नमिल्ने भन्ने रिकमेन्ड, यिनीहरू त सबै डामिसकेका रहेछन् नि, यिनीहरू त अनुहारै देखाएर नहुने रहेछ, यिनीहरू कालो पोतिएको रहेछ यिनीहरूको त। त्यो रिपोर्ट यिनीहरू लगेर लुकाइदिएपछि त यिनीहरू त भलाद्मी भएर हिँडिरहेको छ सडकमा त।
अहिले सुमिनाले बाहिर ल्याइदिन्।
अब सुमिनाले त्यो बाहिर ल्याइदिने बित्तिकै नाङ्गेधार भइहाल्यो यिनीहरू।
अहिले त्यही कारण उनको चर्चा पनि छ। उनका काम कारबाहीलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
होइन,
शिक्षा मन्त्रीको अहिलेको जुन चर्चा छ यिनै कारणले।
मुख्य त मैले पहिला नै भनेको छु, त्यहाँ गएपछि कसैलाई पनि केही गर्न सुविधा र सम्भव हुँदैन, किनभने त्यहाँभित्रको संरचना जस्तो उनले कानुन कुनै के फास्ट ट्र्याक भने नि त्यो त्यसरी हुँदै हुँदैन। मिनाले भन्नुपर्छ, तलबाट प्रक्रिया आउँछ, त्यसबाट कानुन मन्त्रालय जानुपर्छ, अर्थ मन्त्रालय जानुपर्छ, जम्मैले ओके गरिसकेपछि त्यो ओके हुन्छ, त्यस्तो हुन्छ। क्याबिनेटमा एउटा प्रस्ताव लानु पऱ्यो भने त्यस्तै हुन्छ। जस्तो एउटा निर्णय गर्नु पऱ्यो, मानिलिउँ शिक्षा मन्त्रालयले एउटा निर्णय गर्नु पऱ्यो भने शिक्षा मन्त्रालयले विश्वविद्यालय सम्बन्धी एउटा निर्णय गर्नु पऱ्यो भनेदेखि शिक्षा मन्त्रालयले त्यो उठाउँछ, यो कस्तो छ भनेर कानुन मन्त्रालयमा पठाउनु पऱ्यो, यसमा आर्थिक बोझको स्थिति कस्तो हुन्छ भनेर अर्थमा पठाउनु पऱ्यो, 5 महिना त्यहीँ गइहाल्छ। अनि आधी महिना चाहिँ हाउसै अवरुद्ध हुन्छ, त्यसपछि सरकारै गइहाल्छ, के पनि गर्न सकिँदैन। त्यहाँको वास्तविकता। जस्तो त्यो रेक्टर सम्बन्धमा, रेक्टर त अब नयाँ मन्त्री आउने बित्तिकै अहिलेसम्मको गुनासो के हो भने विश्वविद्यालयभित्र पार्टीका झोलेहरू पदाधिकारी भए, त्यसकारण विश्वविद्यालयको सिस्टम बिग्रियो भन्ने अहिलेसम्म गुनासो त्यो हो। अब उनले एउटा रेक्टर पनि नियुक्त गर्न सक्ने स्थिति भएन मात्रै होइन कि अहिलेको भिसीले अगाडि बढाएकोलाई नि यही हुनुपर्छ भन्दैछन्, जुन चाहिँ खड्गौलीहरूले हुँदैन भन्दै नियुक्ति नै हुन सकेन। अन्य विश्वविद्यालय पनि त्यतिकै परेका परेछन्। अब अहिले ठाउँ ठाउँमा किताबहरू पठाएको कुरालाई क्रेडिटको रूपमा लिन खोजेको देखिन्छ। विगत समयमा किताब पनि समयमा पुग्दैन थियो, त्यो कुरा चाहिँ सत्य हो। अब यी किताबहरू उनकै कारणले गएका हुन् भने स्वागत योग्य नै कुरा हो। मेरो विचारमा ती नियमित प्रक्रिया अन्तर्गत भएका छन्। बरु यो रिपोर्ट सार्वजनिक गर्ने जुन निर्णय उनले गरेन् त्यसको चाहिँ सबैबाट प्रशंसा भएको छ। हिजो संसदीय समितिमा उनले खेलेको भूमिका पनि प्रशंसनीय थियो, सायद त्यही कारण उनलाई मन्त्रीसम्म उकालियो, नत्र भने त तोसीमा कार्कीको नाम थियो त्यहाँ त। यी चाहिँ समानुपातिक रहेछन् क्यारे, उनी चाहिँ निर्वाचित पनि। उनको भूमिका फेरि प्रखर थियो, जाजरकोटमा गएर भिडेकी थिइन्, स्वास्थ्य भइसके कि जाजरकोटमा भिडिए कि निर्वाचित भएर आए कि भनेपछि त हुनुपर्ने त उनले थियो। तर संसदीय समितिमा उनले खेलेको भूमिका, यिनको पढाइ, हाउसको प्रस्तुति, त्यो जम्मैलाई हेरेर सुमना श्रेष्ठ भनिएको हो। त्यसकारण उनको योग्यता, उनमा रहेको सम्भावना अस्वीकार गर्न सकिँदैन। तर यहाँको विद्यमान परिस्थिति एकदमै घातक छ। मैले भनिहालेँ नि, मै गए पनि त्यहाँ यी तुरुन्त आइहाल्छ, कन्सिरी उखेलिदिइहाल्छ, कालो मुसो लगाइदिइहाल्छ, तातो चिया टाउकामा खन्याइदिइहाल्छ, यो के गरेको भन्नै सकिँदैन। अब अहिलेको भिसीले त पिएसओ लिएर हिँडेका छन् अरे, कुटिहाल्छ नि त केटाले। त्यस कारण यहाँको ग्राउन्ड रियालिटी एकदमै चुनौतीपूर्ण छ। त्यसका बिचबाट केही पनि गर्ने भन्ने कुरा करिब करिब असम्भव, एउटै अवस्थामा मात्रै गर्न सकिन्छ। त्यो मैले पहिला नै भनेको छु, हामीले यहाँसम्म जे गल्ती गऱ्यौँ, आइन्दा नगरौँ भनेर चाहिँ एउटा राष्ट्रिय सहमति सङ्कल्प नै हामीले चाहिँ जारी गर्नुपर्छ। जस्तो शिक्षामा राजनीति गरिने छैन, कर्मचारीमा राजनीति गरिने छैन, कुटनीतिमा राजनीति गरिने छैन, यस्ता केही कुराहरूमा विकास निर्माणमा राजनीति गरिने छैन, सदनलाई अवरोध गरिने छैन। अब अहिले त हिजो एउटा माओवादीकैले त्यहाँ भनिरहेको थियो, हिजोसम्म बन्द हडताल सडकमा गरिन्थ्यो भनेदेखि अब बन्द हडतालको शैली चाहिँ सदनमा आइपुग्यो भन्यो उसले। अब भनेपछि नेपालीहरू त बन्द हडताल साह्रै घृणा गर्थे नि त नेपालीहरू, त्यसको परिणाम छ्यास छ्यास्ती बन्द हुन छोड्यो, तर हाउस अवरुद्ध हुन थाल्यो, कुरा त त्यही भयो फेरि। त्यसकारण यी कुराहरू हामी गर्ने छैनौँ भन्नेमा हामीले आम सहमति गर्नु पर्यो। त्यो नगर्दासम्म कसैले पनि के गर्न सक्ने स्थिति हुन्छ। जस्तो अब मुख्य सचिव, अब दुई तिनवटा मुद्दा त उनीमाथि आइपुगिसके, अब यिनीहरूले चाहिँ त्यो राजनीतिक रूपमै उनीहरूले हेरेर होला। अघि मैले भने नि, अब जुन यो अख्तियार प्रमुखलाई हटाएर दायर गरेको मुद्दो, त्यसपछि यो जुन मुख्य सचिवमाथिको जुन दुई दुईवटा मुद्दा भइसकेका छन्, त्यसलाई लिएर हाउस अवरुद्ध छैन नि त। किनभने उनीहरूले सबैभन्दा ठुलो काँडो चाहिँ रविलाई देखे। उनीहरूलाई के लाग्यो भने रविलाई ढाल्न पाइयो भने गठबन्धनले नै टुट्नु पर्ने स्थिति आउँछ भन्ने उनीहरूलाई यो लागिराखेको छ।
बिदा लिनुपर्ने स्थिति हुन्छ
अब मान्छेलाई जस्तो रविले त्यो भनेको भन्ने कुरा आएको हो भने रविलाई पनि के परेको होला मनोवैज्ञानिक रूपमा भने यी जम्मै मिलेर रवि लामिछाने रसातलमा डुबाउन खोजेका हुन् भन्ने पनि छ नि त। हामी यता यसो गरे जस्तो गर्छौँ, तिमी त्यता ठेलेको ठेले गर्नु। अब फेरि विश्वासको स्थिति कसैको विश्वास नै छैन। यता ईश्वर पोखरेलले स्थायित्वको लागि ठुला दलहरू मिल्नुको विकल्प छैन भनिदिइसके,
भनिसके। रघुजी पन्तले मसँगैको अन्तर्वार्तामा भनेका छन्, काङ्ग्रेस एमाले मिल्नु नै सबैभन्दा उपयुक्त हुन्छ भनिरहेछन् उनले।
कसो भन्ने ल। अनि उहाँबाट दाङमा गएर शेखर कोइरालालाई त्यो भने, अनि यो सबै हेर्दाखेरि त अब आशंकाको एउटा व्यूह रचना गरिदिने, नगरे पनि त्यस्तो देखिने आशंकाको एउटा कालो बादल पनि मडारिरहेको स्थिति छ। त यसका बिचमा चुनौतीहरू थुप्रेका थुप्रै हुनाले नै मैले भनेको अब रासोपासँग पनि कम विकल्प छन्। पहिला आफू भएन भने चारै मन्त्री लिएर बाहिरका थिए नि त। मैले त्यो गल्ती हुन्छ भनेको थिएँ, त्यो गल्ती हुन्छको आधारमा यो चोटि त्यो गर्छन् भन्ने कुरा म अपेक्षा गर्दिनँ। अब मेरो कुरा गर्ने भने त मैले पहिल्यै स्वर्णिमको नेतृत्वमा पठाउनुपर्छ, रविले चाहिँ पोलिसी दिनुपर्छ र 84को तयारीमा लाग्नुपर्छ। मेरो चाहिँ यो रिकमेन्डेसन हो। अब यहाँ रविलाई किन बोकेको भन्छन् फटाहरू, फेरि मैले त कहिल्यै बोकेकै छैन रविलाई। यो हो मेरो लाइन एक शब्द सुरुदेखि नै। किन यति पनि भनेको भन्दाखेरि 22 प्रतिनिधिहरू चुन्ने जनताको भावना त्यहाँ छ, जो चाहिँ भ्रष्ट अहिलेको जो तथाकथित ठुला दलीय संयन्त्र र नेतृत्व छ त्यसलाई दण्डित गर्नुपर्छ भन्ने चाहन्छ। भनेपछि जनताको अहिलेको पछिल्लो म्यान्डेट र आकाङ्क्षा त्यही हो। अब म त त्योभन्दा बाहिर त रहनै सक्दिनँ नि। अब यसले मलाई रासोपा सँग लगेर जोड दिन्छ भने त्यो मेरो समस्या होइन। त्यो त एउटा वस्तुनिष्ठ समीक्षकले त वस्तुनिष्ठतालाई त उपेक्षा गर्नै सक्दैन नि। अझ मैले त के भनेको छु भने बौद्धिकले चाहिँ प्रतिपक्षसँग मिलेर जनजीविका र जनताको आवाजहरू उठाउनुपर्छ। त्यसकारण मैले भने इलामको निर्वाचनको सन्दर्भमा त्यहाँ चाहिँ काङ्ग्रेसलाई लाभ देख्छु है साथी, मैले भनिदिने कारण नै यही हो। किनभने प्रतिपक्षको आवाज मर्नु हुँदैन, बौद्धिकको त यो हो नि त धर्म त। यस विधिलाई मान्दै म चाहिँ समदूरीमा आफूलाई उभिएर राखेको हुन्छु। तर अब डेढ अक्कलेहरू तलबाट चाहिँ लख लगाउँछन्। रवि लामिछानेले राधु एउटा अमेरिकादेखि रहेछ साथी मेरो एउटा, म नेवी सङ्घको एकदम अस्कलको नेता हो, खबरदार तपाईँ चाहिँ रविलाई बोकिराखेको हुनुहुन्छ, गगन थापालाई छ्यासिराखेको हुनुहुन्छ, त्यो गर्नुभयो भने राम्रो हुँदैन भन्छ। अब मैले गगन थापालाई किन छ्यास्नु पऱ्यो बाबा? गगन थापालाई त बोकेको मैले यो एमसिसी काण्डमा गुण दोषको आधारमा। किन मैले त्यो बोकेको भने एमसिसी ल्याएको गगन थापाले होइन, एमसिसी ल्याएको त माओवादीले थियो। किन दोषारोपण गर्छौ केटा हो भनिदिएको। फेरि मैले कसैलाई बोकेको टोकेको पनि होइन, सत्य बताइदिएको। यो एमसिसी भन्ने प्रोजेक्ट ल्याउने तत्त्व भनेको माओवादी हो। त्यति बेला प्रधानमन्त्री बाबुराम थिए, अर्थमन्त्री वर्षमान पुन थिए, जो अहिले पनि छन्। अनि किन तिमीहरू यो गगन थापाको चक्कर काटिराखेका छौ भन्दै थिएँ। अब त्यसको राजनीतिक फाइदा भयो भएन उनीहरूले नै हिसाब गरून्, तर म कुनै गगन थापा विरोधी त होइन नि, म त खालि सिनारियो राखिदिने हो। त यो मेरो एउटा मेथड हो। अब साथीहरूलाई मैले अहिले पनि प्रश्न पार्न नसकेको हो भने यहीँबाट म प्रश्न पार्न चाहन्छु कि मैले कसैलाई बोकेको टोकेको हुँदैन। जहाँसम्म पद प्रतिष्ठाको कुरा छ, मेरो क्षमता अनुसार कसैले पनि मलाई कुनै पनि पद अफर गर्यो भने त्यो मलाई स्वीकार्य छ, माग्न चाहिँ म कहीँ पनि जान्न। फेरि क्लियर छ त मेरो लाइन। बौद्धिक कुनै पार्टीको हुँदैन, बौद्धिक राष्ट्रको हुन्छ, क्लियर छ। अझै पनि साथीहरूले बुझेका छैनन् भने मेरो लाइन चाहिँ यो हो।
डाक्टर साहब, रविले राजीनामा दिने घोषणा गरे भन्ने एकातिर छ, संसदीय समिति बनाउने हो भने राजीनामा गर्छु भन्ने रविले जुन चेतावनी दिए भन्ने आयो, त्यस पछाडि संसदीय समिति बन्दैन, कुनै हालतमा यो बनाइँदैन भन्ने खालको प्रचण्डको प्रतिक्रिया आयो। अब रविकै विषयलाई लिएर अहिले संसद पनि बन्धक होला जस्तो छ, यता सरकार पनि के होला भन्ने प्रचण्डको आफ्नै सङ्कट पनि रविमाथिका प्रश्नले देखाएको छ। के भन्नुहुन्छ डाक्टर साहब, यो सङ्कट अब कसरी जाने देख्नुहुन्छ, के भइराखेको छ अहिले?
अब प्रतिपक्षको हिजैदेखिको कुरा गर्ने हो भने त समिति गठनको दिशातिर नै चिज जाला जस्तो लाग्छ मलाई। किनभने अब संसदीय व्यवस्थामा चाहिँ प्रतिपक्षको कुरालाई इग्नोर गर्न सकिँदैन, त्यस्तो सम्भवै हुँदैन। तर उनीहरूले एउटा बीच बचाउको बाटो राजनीतिक वे आउट निकाल्ने हुने हो। अब रविले राजीनामा दिन्छु भन्नु स्वाभाविकै छ, किनभने प्रश्न उठ्यो नि त। अब राजीनामा दिन्छु भन्नु स्वाभाविकै हो। प्रचण्डहरूले पनि आत्तिरहनु पर्दैन, राजीनामा दिए पनि समर्थन जारी रहन्छ, किनभने विकल्प छैन रासोपासँग पनि। त्यस्तो ठाउँमा चिज उभिएको छ क्या अहिले। त्यसकारण मैले चाहिँ बिचको सुझाव निकालिदिएको के भने यसलाई कुनै न कुनै तरिकाबाट यसलाई वे आउट निकाल्नु राम्रो हुन्छ। किनभने संसदीय व्यवस्थामा प्रतिपक्षलाई दलन मलन गर्न पाए यी मात्रै गरेका हुन् त्यस्तो। तर त्यस र किन दलन किन पनि गरेका हुन् भने एमाले जस्तो झन्ड किसिमको, माओवादी जस्तो झन्ड किसिमको प्रतिपक्ष हुने गर्छ यहाँ, काङ्ग्रेस जस्तो लुब्धो सत्तामा हुने गर्छ। काङ्ग्रेसलाई जे गरे नै हुन्छ भन्ने कुरा अब धेरै जसो त काङ्ग्रेस त कुटेरै कम्युनिस्ट भन्ने यहाँसम्म आएका हुन् नेपालमा। पञ्चायतका पालामा त एउटा दोडा काङ्ग्रेस नकुटिएको त दिनै हुँदैन थियो बिचरा। त्यसरी दमित हुँदै आउने शक्ति थियो काङ्ग्रेस। अब अहिले आचरणबाट के देखियो भनेदेखि काङ्ग्रेसभन्दा पनि भ्रष्ट तत्त्व रहेछ यो कम्युनिस्ट भन्ने चाहिँ उनीहरूको आचरणले देखाइदियो। तैपनि उनीहरूको डाको ठुलो छ अहिले पनि। त्यसकारण प्रतिपक्ष स्थापित हुँदै आयो यहाँ। जस्तो दमन ढुङ्गानाले यो सिद्धान्त पहिलोचोटि स्थापित गरिदिएको दमन ढुङ्गानाले हो। उनी चाहिँ 47 पट्टिका प्रथम स्पिकर थिए। उनले बनाएको सिद्धान्त, प्रतिपादन गरेकै सिद्धान्त के हो भने सरकार सत्ता पक्षको हुन्छ, संसद प्रतिपक्षको हुन्छ। फलस्वरूप दमननाथलाई नै कहिल्यै नउठ्ने गरी किनारा लगाइदिए यो गिरिजा कोइरालाले। त्यसकारण यहाँ संसदीय पद्धति उभिनै सकेन। त्यसमाथि गौरव गर्ने अङ्ग प्रत्यङ्गै रहेन। न्यायालय बिग्रियो, व्यवस्थापिका बिग्रिगयो, कार्यपालिका बिग्रिगयो, सबै बिग्रिगयो र त्यो अन्तर्गतका संरचनाहरू प्रहरी भने पनि, संवैधानिक निकायहरू भने पनि, अब अहिले हेरौँ न अख्तियारको कुरा। अब त्यति बेला यिनी चाहिँ पर्यटन मन्त्री सचिवको हैसियतले नेवानीको अध्यक्ष रहन्। त्यही बेला वाइट बडीमा यिनको समेत नाम जोडेर चाहिँ तलबाट प्रतिवेदन गएको रहेछ। अब उनले त्यसलाई फुवात निकालेर अरूको टाउकोमा खनाइदिए। अब अहिले यो रवि लामिछानेको प्रसङ्ग नभएदेखि मान्छेले हाउसमा त्यो उठाएर त्यसलाई अवरुद्ध गरिदिन्थे, तर अब यिनीहरूलाई सजिलो के भयो, रवि लामिछाने भइदियो।
त्यसकारण हामीले यो राम्रो हुँदैन है भनिदिने कारण त्यो हामीलाई फेरि रवि लामिछानेको झोला बोकेको भन्ने अर्थ लगाइदिए। यस्ता छन् नि यो देशका मान्छे त, केही पद्धतिलाई हुर्किनै नदिने के। अब आज मन्त्री भयो भोलि नै राजीनामा भन्ने कुरा त्यो उचित हुँदैन नि त, किनभने भोलि अर्को गृहमन्त्री आउँछ। जस्तो गण्डकीमा अहिले के भयो, स्पिकरको समर्थनमा सरकार बनाउने कुरा भयो।
भयो। अहिले काम चलाउको स्थिति छ त्यहाँ। अब अहिलेको सरकार
अब यो मोडल त हिजो कोशीमा यही एमाले मुद्दा मामिला गरेर पल्टाइदिएको स्थिति होइन हिजो। यो कस्तो होला त यो एमाले भन्ने अनौठो होइन त। अब विषय अदालतमा आयो, अब अदालतले निश्चित छ कोशीकै त्यहाँ कथा दोहोरिन्छ। एक हप्ता पनि शक्तिभन्दा बाहिर बस्न नसक्ने नचाहने कस्ता मान्छे हो यी एमाले भन्ने। फेरि के गरेको यिनीहरूले मैले बुझ्दै बुझिनँ कि। अब यहाँ पनि काङ्ग्रेसको त्यही कुरा हो। ल गयो रवि लामिछानेले राजीनामा दिए, ल यो जम्मै गयो, काङ्ग्रेस र एमालेकै भयो। अनि हाउस अवरुद्ध गर्न सक्ने क्षमता रविसँग छैन र के हुन्छ त त्यसबाट? एउटा निकालिदिन्छ यो वाइट बडीमा के भयो भन्नु भन्छ। आर्जु देउवै अहिलेसम्म अब बिरामी भनेको छ, के भएको हो राज्यलाई त केही पनि थाहा छैन नि। यिनीहरू कसरी बिदामा बस्छन् त्यहाँभित्र त्यो पनि हामीलाई थाहा छैन, कसरी तलब सुविधा खान्छन् त्यो पनि हामीलाई थाहा छैन। लगायतका विषयहरू भोलि तेर्स्याएर त्यो नहुँदासम्म रासोपाले संसद चल्न दिँदैन भनिदिन्छ मानिलिउँ, अनि के हुन्छ त? त्यस कारणले यसमा भन्नुपर्ने कुरा चाहिँ के हो भने बचतकर्ताहरूको बचत रकम चाहिँ असुरक्षित भएको भन्ने छ। यसमा चाहिँ नियम बमोजिम कडाभन्दा कडा कारबाही हुनु पर्यो। अथवा यसका तथ्याङ्कहरू के हुन्? रवि नै संलग्न हुनु तथ्याङ्क ल्याइदिए भएको नि त। रविले त अब मेरो नाम रवि लामिछाने भन्नु बाहेक यसमा मेरो कुनै संलग्नता छैन भनेको छ। यो के हो भनेर ल्याइदिनु नि त त्यसो भने। जस्तो एउटा कुरा उनले गलत बोली पनि सकेका छन् पहिला, मलाई चाहिँ सहकारीको पैसा यस किसिमका उद्योगहरूमा लगानी गर्नु हुँदैन भन्ने थाहा थिएन भनेका छन् उनले। भनेपछि त्यो लगानीमा काहीँ न काहीँ उनी संलग्न भन्ने कुरा त उनले नै माने। यस्ता क्लुहरू अरू के छन् त? भोती ल्याइदिँदा भइगयो त, त्यसको अभावमा हामीलाई नै बोल्न गाह्रो भयो। तर हाउस चल्न दिन्न, हाउस चल्न दिन्न भन्नुले चाहिँ समस्याको समाधान हुँदैन। किनभने पहिल्यै पनि विगत समयमा जहाँ एमाले हाउस अवरोधको कुरा गरेको थियो त्यो बेला विश्वप्रकाशले कम्मर लच्काई लच्काइकन जनताको आवाज घन्काउने ठाउँ अवरुद्ध गर्नु हुँदैन, हामीले रत्न पार्कमा गएर बोल्ने होइन, यहाँ बोल्न पाउनुपर्छ भन्दै यस किसिमका प्रश्नहरूको चाहिँ खोजी नीति गर्ने राज्यका भरपर्दा निकायहरू त्यहाँ भएको हुँदा, प्रहरी छानबिन अरू भएको हुँदा त्यसमा विश्वास गर्न सक्दिनँ भन्ने प्रतिपक्षको सोचाइ के हो त्यो माथि चाहिँ छानबिन गरौँ भनेर छ विश्वप्रकाशले। यो माथि होइन कि त्यो माथि चाहिँ छानबिन गरौँ भने।
अब अहिले तिनै विश्वप्रकाश संसदीय समिति बनाऊ भनिरहेछन्।
अब कमर कसेर हिँडिराखेका छन् उनलाई दिएको।
बोल्ने जिम्मा नै काङ्ग्रेसले उनलाई दिएको छ सदनमा।
अनि त भने यिनीहरू त गैर जिम्मेवार, अब स्वार्थन्धता, स्वार्थका लागि चिजलाई बटारबुटुर गर्ने र ताउर माउर गर्ने मानिसहरू हुन्, त्यो देखिएकै छ। त यसमा ल उनीहरूले चाहिँ जस्तो के भयो हिजो भने त्यति भन्दा भन्दै पनि जनार्दनको विषयमा आयोग गठन गरियो। गर्दाखेरि चाहिँ जनार्दनले त्यो फटाइ त गरेको थियो। अब आयोगले कस्तो प्रतिवेदन दियो भन्ने कुरा पनि थाहा छैन। तत्काल उनलाई चाहिँ फेरि पुनर्नियुक्ति गरियो। यहाँ पनि त त्यो गर्दै किन यसलाई झन्झरको विषय बनाउने? 5 दिन सत्ताबाट बाहिर रहँदा रहे हुँदैन। त्यहाँ अब सरकारकै बहुमत भइहाल्छ, काङ्ग्रेसको एउटा राखिदिने हो, एमालेको एउटा राखिदिने हो, रासोपाको एउटा राखिदिने हो, माओवादीको एउटा राखिदिने हो, जसोपाको एउटा राखिदिने हो, लिन्ठिङ्ग काङ्ग्रेसको एउटा हुन्छ। अनि त्यो लुते काङ्ग्रेसले त के गर्न सक्छ एक्लै लगाउनु त केही गर्न सक्ने अवस्थै छैन। 7 दिनमै निर्णय गरिहाल्नु, रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाइदिनु। यो जनार्दनको बाटो हेर्दाखेरि चाहिँ त्यो देखिन्छ सिनारियो। त्यहाँ किन जिद्दी गर्ने भनेको नि मैले चाहिँ। यी केही विकल्पहरू छन्। अब यी विकल्पमध्ये उनीहरूलाई कुन उचित लाग्छ? जस्तो प्रधानमन्त्री त खुल्लम खुल्ला सम्भव छैन, राजीनामा आउँदैन भने, किनभने मैले निकायलाई सोधेँ, ती निकायहरूले चाहिँ यसमा रवि लामिछानेको संलग्न देखिएको छैन भनेको छ। अब यो त विश्वप्रकाशकै लाइन आयो। राज्यका निकायहरू हुन्छन्, ती निकायहरूले नै यसको चाहिँ खोजी नीति तहकिकात गर्ने हो। तिनलाई विश्वास नगर्ने कारण के छ भन्ने प्रश्न उठाइसकेपछि त अब यी प्रधानमन्त्रीले ती निकायसँग सोधपुछ गर्दाखेरि यसमा रवि लामिछानेको संलग्नता छैन भन्ने प्रधानमन्त्रीको हामीले बोली नै सुन्यौँ। यता चाहिँ आइजीले पनि त्यो कुरा भनेका थिए, त्यो बोल्ने आइजी को हुन् भनिरहेछ हाम्रो त्यो घडी मन्त्री के नाम रे, कड्किरहेछन् उनी पनि। अब घडी मन्त्री जुन मैले भने अब भोलि त यो घडीको पनि छानबिन हुनुपर्छ भनिदिन्छ अर्काले,
भनिसके, सञ्जालमा त भनिरहेछन्, बाख्रादेखि घडीदेखि लिएर अनि सहकारीसम्म छानबिन गरौँ न भन्दैछन्।
बाख्राको अनि हो, अनि यदि समाधान हुन्छ त यसबाट।
अहिले
अब प्रतिवेदन सुमनाले प्रतिवेदनको धोती खोलिदिन्।
खोलिदिने, सबै प्रतिवेदनको पोको खोलिदिनु, उनले देखाइदिनु।
अब यो काङ्ग्रेस भन्ने कस्तो भने त्यो त्यहाँ परेको त्यो यो त्यो तीर्थ खनिया भन्ने भिसीको उम्मेदवार काङ्ग्रेसको। अब क्यानबेराबाट के अरे क्यानबेरा स्कटल्यान्डबाट चाहिँ युनिभर्सिटीबाट चाहिँ पिएचडी गरेको, पहिला भिसी पनि भएको, यी ल्याङ्ग्रा भन्दा त सबैभन्दा क्यापेबल मान्छे हो त्यो। बेहोरा पो मेडिकल रिपोर्टमा जस्तो पर्यो त्यस्तो हो, तर मान्छे त प्रेजेन्टेबल हो, यही भइहाल्छ। अब प्रचण्डको खेलो कहाँ छ भन्ने कुरा थाहै भएन गगन थापालाई, यही हुन्छ होला भनेर हुन्छ भनिदिए। भने भरे त के रहेछ भने त्यो चिकित्सा आयोगको रिपोर्टले त धोती खोलिदियो नि त यिनीहरूको। यस्ता मान्छे बोकेर हिँड्ने हो, काङ्ग्रेस पनि त कुनै दुध लिनु आएको त होइन।
अब अहिले शिक्षा मन्त्रीले जुन प्रतिवेदन खोलिदिएको छ यसले सबैभन्दा सङ्कट चाहिँ एमाले र काङ्ग्रेसलाई नै पार्ने खालको भन्ने कुरा आइरहेछ।
क्लियर उनीहरूकै जस्तो एमालेको भिसी हिराबहादुर भन्ने एमालेको भिसी, माकजु भन्ने बाबुरामको भिसी केयुको, अनि तीर्थ खनिया त काङ्ग्रेसको भइहाल्यो, सुधा त्रिपाठी भन्ने माओवादी नि, सब यिनीहरू नाङ्गेधार भइहाल्यो नि त्यहाँ। अब यिनीहरूको त कस्तो रहेछ भने भविष्यमा कुनै नियुक्ति दिन नमिल्ने भन्ने रिकमेन्ड, यिनीहरू त सबै डामिसकेका रहेछन् नि, यिनीहरू त अनुहारै देखाएर नहुने रहेछ, यिनीहरू कालो पोतिएको रहेछ यिनीहरूको त। त्यो रिपोर्ट यिनीहरू लगेर लुकाइदिएपछि त यिनीहरू त भलाद्मी भएर हिँडिरहेको छ सडकमा त।
अहिले सुमिनाले बाहिर ल्याइदिन्।
अब सुमिनाले त्यो बाहिर ल्याइदिने बित्तिकै नाङ्गेधार भइहाले यिनीहरू।
अहिले त्यही कारण उनको चर्चा पनि छ। उनका काम कारबाहीलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
होइन,
शिक्षा मन्त्रीको अहिलेको जुन चर्चा छ यिनै कारणले।
मुख्य त मैले पहिला नै भनेको छु, त्यहाँ गएपछि कसैलाई पनि केही गर्न सुविधा र सम्भव हुँदैन, किनभने त्यहाँभित्रको संरचना जस्तो उनले कानुन कुनै के फास्ट ट्र्याक भने नि त्यो त्यसरी हुँदै हुँदैन। मिनाले भन्नुपर्छ, तलबाट प्रक्रिया आउँछ, त्यसबाट कानुन मन्त्रालय जानुपर्छ, अर्थ मन्त्रालय जानुपर्छ, जम्मैले ओके गरिसकेपछि त्यो ओके हुन्छ, त्यस्तो हुन्छ। क्याबिनेटमा एउटा प्रस्ताव लानु पऱ्यो भने त्यस्तै हुन्छ। जस्तो एउटा निर्णय गर्नु पऱ्यो, मानिलिउँ शिक्षा मन्त्रालयले एउटा निर्णय गर्नु पऱ्यो भने शिक्षा मन्त्रालयले विश्वविद्यालय सम्बन्धी एउटा निर्णय गर्नु पऱ्यो भनेदेखि शिक्षा मन्त्रालयले त्यो उठाउँछ, यो कस्तो छ भनेर कानुन मन्त्रालयमा पठाउनु पऱ्यो, यसमा आर्थिक बोझको स्थिति कस्तो हुन्छ भनेर अर्थमा पठाउनु पऱ्यो, 5 महिना त्यहीँ गइहाल्छ। अनि आधी महिना चाहिँ हाउसै अवरुद्ध हुन्छ, त्यसपछि सरकारै गइहाल्छ, के पनि गर्न सकिँदैन। त्यहाँको वास्तविकता। जस्तो त्यो रेक्टर सम्बन्धमा, रेक्टर त अब नयाँ मन्त्री आउने बित्तिकै अहिलेसम्मको गुनासो के हो भने विश्वविद्यालयभित्र पार्टीका झोलेहरू पदाधिकारी भए, त्यसकारण विश्वविद्यालयको सिस्टम बिग्रियो भन्ने अहिलेसम्म गुनासो त्यो हो। अब उनले एउटा रेक्टर पनि नियुक्त गर्न सक्ने स्थिति भएन मात्रै होइन कि अहिलेको भिसीले अगाडि बढाएकोलाई नि यही हुनुपर्छ भन्दैछन्, जुन चाहिँ खड्गौलीहरूले हुँदैन भन्दै नियुक्ति नै हुन सकेन। अन्य विश्वविद्यालय पनि त्यतिकै परेका परेछन्। अब अहिले ठाउँ ठाउँमा किताबहरू पठाएको कुरालाई क्रेडिटको रूपमा लिन खोजेको देखिन्छ। विगत समयमा किताब पनि समयमा पुग्दैन थियो, त्यो कुरा चाहिँ सत्य हो। अब यी किताबहरू उनकै कारणले गएका हुन् भने स्वागत योग्य नै कुरा हो। मेरो विचारमा ती नियमित प्रक्रिया अन्तर्गत भएका छन्। बरु यो रिपोर्ट सार्वजनिक गर्ने जुन निर्णय उनले गरेन् त्यसको चाहिँ सबैबाट प्रशंसा भएको छ। हिजो संसदीय समितिमा उनले खेलेको भूमिका पनि प्रशंसनीय थियो, सायद त्यही कारण उनलाई मन्त्रीसम्म उकालियो, नत्र भने त तोसीमा कार्कीको नाम थियो त्यहाँ त। यी चाहिँ समानुपातिक रहेछन् क्यारे, उनी चाहिँ निर्वाचित पनि, उनको भूमिका फेरि प्रखर थियो, जाजरकोटमा गएर भिडेकी थिइन्, स्वास्थ्य भइसके कि जाजरकोटमा भिडिए कि निर्वाचित भएर आए कि भनेपछि त हुनु पर्ने त उनले थियो।
तर संसदीय समितिमा उनले खेलेको भूमिका, यिनको पढाइ, हाउसको प्रस्तुति, त्यो जम्मैलाई हेरेर सुमना श्रेष्ठ भनिएको हो। त्यसकारण उनको योग्यता, उनमा रहेको सम्भावना अस्वीकार गर्न सकिँदैन। तर यहाँको विद्यमान परिस्थिति एकदमै घातक छ। मैले भनिहालेँ नि, मै गए पनि त्यहाँ यी तुरुन्त आइहाल्छ, कन्सिरी उखेलिदिइहाल्छ, कालो मुसो लगाइदिइहाल्छ, तातो चिया टाउकामा खन्याइदिइहाल्छ, यो के गरेको भन्नै सकिँदैन। अब अहिलेको भिसीले त पिएसओ लिएर हिँडेका छन् अरे, कुटिहाल्छ नि त केटाले। त्यस कारण यहाँको ग्राउन्ड रियालिटी एकदमै चुनौतीपूर्ण छ। त्यसका बिचबाट केही पनि गर्ने भन्ने कुरा करिब करिब असम्भव, एउटै अवस्थामा मात्रै गर्न सकिन्छ। त्यो मैले पहिला नै भनेको छु, हामीले यहाँसम्म जे गल्ती गऱ्यौँ गऱ्यौँ, आइन्दा नगरौँ भनेर चाहिँ एउटा राष्ट्रिय सहमति सङ्कल्प नै हामीले चाहिँ जारी गर्नुपर्छ। जस्तो शिक्षामा राजनीति गरिने छैन, कर्मचारीमा राजनीति गरिने छैन, कूटनीतिमा राजनीति गरिने छैन, यस्ता केही कुराहरूमा विकास निर्माणमा राजनीति गरिने छैन, सदनलाई अवरोध गरिने छैन। अब अहिले त हिजो एउटा माओवादीकैले त्यहाँ भनिरहेको थियो, हिजोसम्म बन्द हडताल सडकमा गरिन्थ्यो भनेदेखि अब बन्द हडतालको शैली चाहिँ सदनमा आइपुग्यो भन्ने उसले। अब भनेपछि नेपालीहरू त बन्द हडताल साह्रै घृणा गर्थे नि त नेपालीहरू, त्यसको परिणाम छ्यास छ्यास्ती बन्द हुन छोड्यो, तर हाउस अवरुद्ध हुन थाल्यो, कुरा त त्यही भयो फेरि। त्यसकारण यी कुराहरू हामी गर्ने छैनौँ भन्नेमा हामीले आम सहमति गर्नु पर्यो। त्यो नगर्दासम्म कसैले पनि के गर्न सक्ने स्थिति हुँदैन। जस्तो अब मुख्य सचिव, अब दुई तिनवटा मुद्दा त उनीमाथि आइपुगिसके, अब यिनीहरूले चाहिँ त्यो राजनीतिक रूपमै उनीहरूले हेरेर होला। अघि मैले भने नि, अब जुन यो अख्तियार प्रमुखलाई हटाएर दायर गरेको मुद्दो, त्यसपछि यो जुन मुख्य सचिवमाथिको जुन दुई दुईवटा मुद्दा भइसकेका छन्, त्यसलाई लिएर हाउस अवरुद्ध छैन नि त। किनभने उनीहरूले सबैभन्दा ठुलो काँडो चाहिँ रविलाई देखे। उनीहरूलाई के लाग्यो भने रविलाई ढाल्न पाइयो भने गठबन्धनले नै
बिदा लिनुपर्ने स्थिति हुन्छ
पर्ने स्थिति आउँछ भन्ने उनीहरूलाई यो लागिराखेको छ। अब मान्छेलाई जस्तो रविले त्यो भनेको भन्ने कुरा आएको हो भने रविलाई पनि के परेको होला मनोवैज्ञानिक रूपमा भने यी जम्मै मिलेर रवि लामिछाने रसातलमा डुबाउन खोजेका हुन् भन्ने पनि छ नि त। हामी यता यसो गरे जस्तो गर्छौँ, तिमी त्यता ठेलेको ठेले गर्नु। अब फेरि विश्वासको स्थिति कसैको विश्वास नै छैन। यता ईश्वर पोखरेलले स्थायित्वको लागि ठुला दलहरू मिल्नुको विकल्प छैन भनिदिइसके,
भनिसके। रघुजी पन्तले मसँगैको अन्तर्वार्तामा भनेका छन्, काङ्ग्रेस एमाले मिल्नु नै सबैभन्दा उपयुक्त हुन्छ भनिरहेछन् उनले।
कसो भन्ने ल। अनि उहाँबाट दाङमा गएर शेखर कोइरालालाई त्यो भने, अनि यो सबै हेर्दाखेरि त अब आशंकाको एउटा व्यूह रचना गरिदिने, नगरे पनि त्यस्तो देखिने आशंकाको एउटा कालो बादल पनि मडारिरहेको स्थिति छ। त यसका बिचमा चुनौतीहरू थुप्रेका थुप्रै हुनाले नै मैले भनेको अब रासोपासँग पनि कम विकल्प छन्। पहिला आफू भएन भने चारै मन्त्री लिएर बाहिरका थिए नि त। मैले त्यो गल्ती हुन्छ भनेको थिएँ, त्यो गल्ती हुन्छको आधारमा यो चोटि त्यो गर्छन् भन्ने कुरा म अपेक्षा गर्दिनँ। अब मेरो कुरा गर्ने भने त मैले पहिल्यै स्वर्णिमको नेतृत्वमा पठाउनुपर्छ, रविले चाहिँ पोलिसी दिनुपर्छ र 84को तयारीमा लाग्नुपर्छ। मेरो चाहिँ यो रिकमेन्डेसन हो। अब यहाँ रविलाई किन बोकेको भन्छन् फटाहरू, फेरि मैले त कहिल्यै बोकेकै छैन रविलाई। यो हो मेरो लाइन एक शब्द सुरुदेखि नै। किन यति पनि भनेको भन्दाखेरि 22 प्रतिनिधिहरू चुन्ने जनताको भावना त्यहाँ छ, जो चाहिँ भ्रष्ट अहिलेको जो तथाकथित ठुला दलीय संयन्त्र र नेतृत्व छ त्यसलाई दण्डित गर्नुपर्छ भन्ने चाहन्छ। भनेपछि जनताको अहिलेको पछिल्लो म्यान्डेट र आकाङ्क्षा त्यही हो। अब म त त्योभन्दा बाहिर त रहनै सक्दिनँ नि। अब यसले मलाई रासोपा सँग लगेर जोड दिन्छ भने त्यो मेरो समस्या होइन। त्यो त एउटा वस्तुनिष्ठ समीक्षकले त वस्तुनिष्ठतालाई त उपेक्षा गर्नै सक्दैन नि। अझ मैले त के भनेको छु भने बौद्धिकले चाहिँ प्रतिपक्षसँग मिलेर जनजीविका र जनताको आवाजहरू उठाउनुपर्छ। त्यसकारण मैले भने इलामको निर्वाचनको सन्दर्भमा त्यहाँ चाहिँ काङ्ग्रेसलाई लाभ देख्छु है साथी, मैले भनिदिने कारण नै यही हो। किनभने प्रतिपक्षको आवाज मर्नु हुँदैन। बौद्धिकको त यो हो नि त धर्म त।
त यस विधिलाई मान्दै म चाहिँ समदूरीमा आफूलाई उभिराखेको हुन्छु। तर अब डेढ अक्कलेहरू तलबाट चाहिँ लख लगाउँछन्। रवि लामिछानेले राजदूत एउटा अमेरिकादेखि रहेछ साथी मेरो एउटा, म नेवी सङ्घको एकदम अस्कलको नेता हुँ, खबरदार तपाईँ चाहिँ रविलाई बोकिराखेको हुनुहुन्छ, गगन थापालाई छ्यासिराखेको हुनुहुन्छ, त्यो गर्नुभयो भने राम्रो हुँदैन भन्छ। अब मैले गगन थापालाई किन छ्यास्नु पऱ्यो बाबा? गगन थापालाई त बोकेको मैले यो एमसिसी काण्डमा गुण दोषको आधारमा किन मैले त्यो बोकेको भने एमसिसी ल्याएको गगन थापाले होइन, एमसिसी ल्याएको त माओवादीले थियो, किन दोषारोपण गर्छौ केटा हो भनिदिएको। फेरि मैले कसैलाई बोकेको टोकेको पनि होइन, सत्य बताइदिएको। यो एमसिसी भन्ने प्रोजेक्ट ल्याउने तत्त्व भनेको माओवादी हो। त्यति बेला प्रधानमन्त्री बाबुराम थिए, अर्थमन्त्री वर्षमान पुन थिए, जो अहिले पनि छन्। अनि किन तिमीहरू यो गगन थापाको चक्कर काटिराखेका छौ भन्दै थिएँ। अब त्यसको राजनीतिक फाइदा भयो भएन उनीहरूले नै हिसाब गरून्, तर म कुनै गगन थापा विरोधी त होइन नि, म त खालि सिनारियो राखिदिने हो। त यो मेरो एउटा मेथड हो। अब साथीहरूलाई मैले अहिले पनि प्रश्न पार्न नसकेको हो भने यहीँबाट म प्रश्न पार्न चाहन्छु कि मैले कसैलाई बोकेको टोकेको हुँदैन। जहाँसम्म पद प्रतिष्ठाको कुरा छ, मेरो क्षमता अनुसार कसैले पनि मलाई कुनै पनि पद अफर गर्यो भने त्यो मलाई स्वीकार्य छ, माग्न चाहिँ म कहीँ पनि जान्न। फेरि क्लियर छ त मेरो लाइन। बौद्धिक कुनै पार्टीको हुँदैन, बौद्धिक राष्ट्रको हुन्छ, क्लियर छ। अझै पनि साथीहरूले बुझेका छैनन् भने मेरो लाइन चाहिँ यो हो।